काठमाडौँमा भाडाका ट्याक्सी चालकहरूले अनिवार्य रूपमा ड्रेस लगाउनु पर्ने भएको छ। महानगरीय ट्राफिक महाशाखाले आज सुन्धरामा एक विशेष कार्यक्रमको आयोजना गरी ट्याक्सी चालकका लागि अँध्यारोमा टल्कने र टाढैबाट प्रष्ट देखिने ज्याकेट अनिवार्य लगाउनु पर्ने व्यवस्था लागू भएको जनाएको हो। ड्रेस लगाउनु पर्ने व्यवस्था सुरु भए पनि पर्याप्त ड्रेस तत्काल सम्भव नभएकाले एक महिनाको समय दिएको छ। एक महिनाभित्र सबै ट्याक्सी चालकले ड्रेस नलगाए कारवाही गरिने वरिष्ठ प्रहरी उपरीक्षक बसन्त पन्तले जानकारी दिए।
ट्याक्सी चालकहरूले अनिवार्य रूपमा फ्लोरोसेन्ट ज्याकेटहरू प्रयोग गर्नुपर्नेछ र उहाँ।
कार्यक्रममा यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले अनिवार्य रूपमा ड्रेस लगायत पेसागत मर्यादा र अनुशासन देखाउन ट्याक्सी चालकहरूलाई आग्रह गरेका छन्। उनले पूर्वाधार, पार्किङ एवं माग अनुसारको ट्याक्सीको मिटर उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन्।
हाउमचको विषय तपाईँहरूले अन्त्य गर्नुहोला। चालकहरूले।
सरकारले ट्राफिक कार्यालयहरू र यातायात व्यवसायी राष्ट्रिय महासंघको समन्वयमा काठमाडौँ उपत्यकासँगै देशभरका ट्याक्सी चालकलाई ड्रेस कोड अनिवार्य गराउने भएको छ।